होइन, मूल कुरा चाहिँ के हो भने हाम्रो साथीहरू दिल्ली गएका थिए अनि हाम्रो प्रोग्राम थियो प्रधानमन्त्रीलाई दिल्लीमै भेट्ने। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको कार्यालयमा हामीले त्यो चिठी बुझायौँ प्राइम मिनिस्टर अफिसमा। बिचमा चाहिँ प्रधानमन्त्रीको यहाँ सिक्किममा आउने कार्यक्रम थाहा पायौँ र त्यसले गर्दा अब दिल्ली नै जब दार्जिलिङमा आउँदैछ भने हामी किन दिल्ली जानु र त्यो मौकालाई पनि काममा लगाउँ भन्ने उद्देश्यले हामीले अहिले मिटिङहरू गर्दैछौँ। अनि त्यो चिठी रिसिभ त भयो, तर त्यसको हुन्छ भनेर पर्मिसन चाहिँ अहिलेसम्म पाएको छैनौँ है। त पर्मिसन नपाए पनि हाम्रो कार्यक्रम चाहिँ के छ भने पर्सिको दिन चाहिँ हामी सायद बिहानै 8 बजीतिर हामी रम्फूको छेउमा त्यो अन्धेरी भन्ने ठाउँ छ, 1 किलोमिटर जस्तो यता, त्यहाँ सबैजना भेला हुन्छौँ। त्यहाँ भेला भएर हामी पैदल यात्रा गरेर रम्फूसम्म जान्छौँ। अब त्यहाँबाट जानु दियो भने हामी त्यहाँ थानासम्म पुग्छौँ अनि थानाबाट हामी सबै त जाँदैनौँ। अनि हाम्रो सिलेक्टेड जुन चाहिँ एउटा ग्रुप छ त्यो ग्रुप चाहिँ एउटा गाडी गरेर पर्मिसन पायो भने हामी माथि नै जान्छौँ र प्रधानमन्त्रीलाई भेटेर अब अहिले यो जुन चाहिँ चर्चाको विषय छ अघि यसबारे धेरै मानिसहरूले धेरै कुरा गर्दैछन्। म त यो च्यानलहरू मार्फत यो पनि भन्न चाहन्छु, जतिजना पनि यो विलयको कार्यक्रममा लागि परेका छन् उनीहरू जम्मैलाई नै पनि अनुरोध गर्छु अघि उनीहरू पनि 29 तारिकको दिन बिहान 8 बजी यदि रम्फूमा आइपुग्न सके भने, किनभने यो एउटा पार्टीको एउटा दलको कार्यक्रम होइन, मैले पहिलेदेखि भन्दै आएको छु, जति पनि लाइक माइन्डेड साथीहरू छन् जसलाई पनि मुद्दामाथि नै राजनीति गर्नु छ र मुद्दा पनि यस्तो मुद्दा जुन चाहिँ सम्भव छ त्यो मुद्दामाथि राजनीति गर्न चाहनेहरू चाहिँ त्यहाँ भेला भयो भने हामी उहाँ पुगेर प्रधानमन्त्रीको हातमा यो दिएर हामी बुझाउने पनि छौँ। हुन त यो जरुरी छैन कि प्रधानमन्त्रीलाई बुझाउनु परोस्, प्राय सिक्किममा आउँदाखेरि सिक्किमको पुरा इतिहास त ब्रिफ गरेकै हुन्छ उहाँलाई, उहाँको सचिवले। तरै भए पनि हामी एप्लिकेन्ट्सहरू हामी हो, माग्नेहरू हामी हो, त हाम्रो पक्ष हामी उनको सामु राख्नेछौँ।
सर, यदि प्रवेश गर्न दिएन भने त्यो समय के हुनेछ?
अब यो त सरकारको कुरा हो, फेरि सिक्किमको बारेमा त अब हामीले कुनै टिप्पणी गर्नु सुहाएन। हामीले मागेको चाहिँ सिक्किमलाई होइन, हामीले केन्द्र सरकारलाई मागेको र केन्द्र सरकार सिक्किममा आएको बेला उहाँ भेट्ने मौका मिल्यो भने मिल्यो, मिलेन भने त्यो अन्तिम होइन, हामी दिल्ली जान्छौँ। हामी एउटा पारा मिलाएर एउटा डेलिगेसन, हाम्रो मेमोरेन्डम रेडी छ, हामी दिल्ली गएर त्यहीँनिर प्रधानमन्त्रीलाई भेट्ने कोसिस गर्छौँ। अब अहिले त्यस्तो त केही गरेको छैनौँ, तर अब सिक्किमको प्रधानमन्त्री त होइन नि, प्रधानमन्त्री त हाम्रो पनि हो, निमन्त्रण उनीहरूको हो नो डाउट, तर सिक्किम जाँदाखेरि सिक्किमकैले मात्रै आफ्नो मुद्दा भन्नु पाउँछ भन्ने त कुनै नियम छैन।
होइन, निमन्त्रणा चाहिँ।
यहाँ नजिक छ, त्यसले गर्दा फेरि भनौँ भने यो पनि त सिक्किम हो। अलिक पुरानो खबर कागज पल्टाएर हेऱ्यो भने अशोक चोङले त 96 सालतिर जो सिक्किमको ठुलै काङ्ग्रेसको नेता थियो, पछि एनसिपीमा गए, तिनले यहाँनिर पुलिसको रेडहरू हुँदाखेरि हाम्रो यो दार्जिलिङ सिक्किमको बङ्गालको पुलिसले के गर्दैछ भनेर दिएको स्टेटमेन्ट अहिले पनि मेरोमा हिमालय दर्पणमा छ। भनेपछि हाम्रो अधिकार छ। अब उनीहरूले भेट्न दिने नदिने उसको कार्यक्रममाथि निर्भर गर्छ, तर कोसिसै नगर्नु, सिक्किममा आएको भनेर कोसिसै नगर्नु त त्यो हाम्रो आलस्य हो नि। हाम्रो सत्तामा हुनेहरूले कुनै दिन पनि त्यो सत्तामा कुनै प्रकारको अस्थिरता आओस् भन्ने चाहँदैनन् नि। उनीहरू त्यहाँ बसिरहेको छ, चलाउनु पाइरहेको छ अनि पावर एन्जोय गरिरहेको छ। पावर एन्जोय गर्ने कसैले परिवर्तन होस् भनेर भन्ने चाहन्छ र? यो त हामी जो पावरमा छैनौँ, पावरमा नहुनु मात्रै होइन, हामी जसलाई अलिकति यसको इतिहासको बारेमा केही थाहा छ अनि त्यो सँगसँगै आफै पनि विधायक भएर बस्दाखेरि यहाँ हुनुको सीमितता, लिमिटेसन्सहरू के के छ भन्ने कुरा बुझेको छौँ है। त्यो आधारमा पो हामीले होइन रहेछ, विकल्प चाहिँ यही हो एउटा भन्ने सोचेको। अब यो विकल्पमा काम गर्न चाहने जति साथीहरू छन् सबैजना आउन सक्छन्। यो कुनै दल होइन, एउटा खुल्ला मञ्च हो, पछि गएर यसले कुन रूप लिन्छ त्यो भन्न सकिँदैन, तर अहिले त हामी सबैलाई स्वागत गर्दैछौँ, जो पनि आएर यहाँ नेतृत्व लिन सक्छ।
सो तपाईँलाई त 26लाई लिएर हर्क सरले यो कार्य सुरु गरेको हो भन्ने कुराहरू पनि उठिरहेछ, कसरी के भन्नुहुन्छ?
त्यो बाहेक अरू के भन्छ? त्यो बाहेक यो माग नै गलत हो भनेर भन्ने चाहिँ तर्क के छ? छैन नि त। अनि केही न केही त भन्नु पर्यो। अनि जो सत्तामा बसिरहेका छन् उनीहरूले लगाएको दोष कुनै दिन पनि त्यो सत्य स्थापित गर्न नसकिने दोष नै हुन्छ नि। उनीहरूले आफ्नो इलाका जगेरा गर्नुको लागि बनेको हो। योसँग त मलाई केही लिनु दिनु छैन।
जुन चाहिँ तपाईँहरूले मर्जरको जुन चाहिँ कुरा गरिराख्नु भएको छ होइन, दार्जिलिङ पहाडको कुन कुन भाग चाहिँ सिक्किमसँग चाहिँ मर्ज हुनुपर्छ भन्ने तपाईँहरूको चाहिँ?
कुन कुन भाग होइन नि, हामी त खासमा सिलगढी पनि छोड्नु हुँदैन नि, महत्त्वपूर्ण ठाउँ हो त्यो। पहिला सिक्किमकै भाग हो भनेर भन्ने हो भने त के अरे किशनगञ्जसम्म छ पुरानो म्यापमा सिक्किमको म्याप। यो त अब दुर्भाग्यवश सिक्किममा जुन खालको राजनीति चल्यो, उनीहरू त्यही आफ्नो के अरे पहाड पाखाभित्र नै सीमित रह्यो, त्यति नै उनीहरूलाई जथेष्ट जस्तो लाग्यो। एउटा दूरदर्शी राजनीतिको अभाव।